जब आत्माको बहाव बगिरहेको छ नि यो ठाउँमा नि, यति बेला नि भूत नि त्यो प्रेजेन्समा बस्न सकेको छैन, रोग त्यो प्रेजेन्समा बस्न सकेको छैन, किनभने पवित्र आत्माको आगोले जलाउँदैछ त्यसको शक्तिलाई। आज हामी हेरिराखेका छौँ पवित्र आत्माले के गर्छ भन्ने कुरालाई अस्तिको हप्तादेखि हामीले हेरिराखेका छौँ। अनि म सरसर अगाडि बढ्न चाहन्छु। म एउटा खण्डलाई पढ्दैछु अनि त्यहाँदेखि अगाडि बढौँ। योएल 2:28 अनि 29 पढ्दैछु। त्यसपछि म मेरो आत्मा सबैमाथि खन्याउनेछु र तिमीका छोराछोरीले अगमबानी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरूले स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। ती दिनमा मेरो सेवकहरू पुरुष र स्त्री दुवैमाथि आफ्नो आत्मा खन्याउनेछु। योएल 2:28 अनि 29 एउटा प्रतिज्ञा छ, मेरो आत्मा चाहिँ म सबैमाथि खन्याउँछु। अनि आजभन्दा 2000 वर्ष अगाडि प्रेरितको 2 अध्यायमा आउँदाखेरि यस पृथ्वीमा नि पवित्र आत्मा आउनु भएको हो। यस पृथ्वीमा पवित्र आत्मा आएको 2000 वर्ष बितिसक्यो। अनि यो आत्माले नि आज हामीसँग रहिकन आज काम गर्न चाहनुहुन्छ। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। अस्ति नै मैले यो डल्लै कुरा बताइसकेको छु। त्यो पवित्र आत्माले मान्छेको जीवनलाई भरिकन नि त्यो पवित्र आत्माले चर्चलाई दरिलो बनाउन चाहनुहुन्छ। आमेन, आमेन। यस कारण त प्रेरित 1:8 भन्छ, पवित्र आत्मा तिमीहरूमाथि आउनु भएछ, तिमीले शक्ति पाउनेछौ। यहूदियामा, सामरियामा, जगतको अन्तसम्म मेरो गवाही हुन्छ। पवित्र आत्मा आइसकेपछि तिमीले शक्ति पाउँछौ। अनि त्यो शक्तिले चाहिँ भूत निक्लिँदैछ, त्यो शक्तिले चाहिँ आँट दिँदैछ, त्यो शक्तिमा चाहिँ नि पवित्र आत्माको सामर्थ अनि भरपुरका कुराहरू बगेर आउँदाखेरि मान्छे निको हुन्छ, मान्छेको जीवनमा छुटकारा आउँछ, मान्छेको जीवनका साङ्लाहरू छुट्टिन्छ, मान्छेहरू स्वतन्त्र हुन थाल्दछ। अनि यीशु नै प्रभु भनिकन मानिसहरू फर्किन सक्दछ। आमेन, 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 आमेन। अस्तिको हप्ता मैले नि थुप्रो पवित्र आत्माको चर्चा गरिसकेको छु। मैले कुन कुनलाई पवित्र आत्माको चर्चा गरिसकेँ भनेदेखिलाई नि मैले 2 हप्ताभित्रमा नि स्पिरिट अफ काउन्सिलर र कम्फर्टर उहाँ हुनुहुन्छ भन्ने कुरालाई, पावर अफ the highest भन्ने कुरा, स्पिरिट अफ एडप्टेसनको कुरा पनि गरेँ, स्पिरिट अफ ग्लोरीको कुरा पनि गरेँ, स्पिरिट अफ ट्रुथको कुरा पनि गरेँ, स्पिरिट अफ प्रोफेसी मैले गरेँ गरेँ अस्ति। अरू अगमबानी, ओके। आज अनि स्पिरिट अफ रेभलेसन, प्रकाशको आत्मा, म यहाँदेखि सुरु गर्दैछु, किनभने मैले अस्तिको हप्ता बोलिसकेको छु। पवित्र आत्मा चाहिँ प्रकाशको आत्मा हुनुहुन्छ। यहाँनिर नै हामी हेऱ्यौँ भने इफिसी 1:17 पदलाई हामी पढ्दैछौँ। इफिसी 1:17 पदलाई म प्रार्थना गरिरहन्छु कि हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयमा ज्ञान, बुद्धि र प्रकाशको आत्मा दिउन्। येशू ख्रीष्ट पवित्र आत्मा चाहिँ नि प्रकाशको आत्मा हुनुहुन्छ। त्यो प्रकाश स्वर्गीयमा हुँदै गरेको घटनाहरूलाई बताउन सक्ने, स्वर्गीयमा हुन लागेको, अब पृथ्वीमा नि स्वर्गीयले के कुरा ल्याउँदैछ त्यो कुरा प्रकाशमा ल्याउने, अब युगमा हुने घटनाहरू के छ त्यो प्रकाशमा ल्याउने आत्मा चाहिँ पवित्र आत्मा हुनुहुन्छ। धेरै मान्छेको जीवनमा के छ भनेदेखिलाई नि म प्रकाश पाउँदिनँ, म बुझ्न सक्दिनँ। प्रकाश बुझ्नु हो भनेदेखिलाई तपाईँ पवित्र आत्माले भरेको हुन जरुरी छ। यस कारण हामी हेऱ्यौँ भनेदेखिलाई यूहन्नाको किताबमा, यूहन्नालाई हामी हेऱ्यौँ भनेदेखिलाई नि जब प्रकाशित वाक्यमा थिए एउटा पुरा किताब छ नि रेभलेसनको किताब छ। अनि त्यो मान्छेले नि आत्माले भरेको मान्छे हो। अनि त्यो मान्छेले जब पत्मस टापुमा नि म ती दिनमा आत्मामा थिएँ भनेर भनेको छ त्यो मान्छेले। पढौँ, पढेन कुरा बुझ्दैन, सायद प्रकाश 1:7 हुनुपर्छ। पढौँ है त, न मैले तपाईँलाई कथा भनेको जस्तो हुन्छ। प्रकाश 1:7 या 11 या 12 हुनुपर्छ। हजुर 10मा, ओके म पढ्दैछु है त। प्रभुको दिनमा म आत्मामा थिएँ, म आत्मामा थिएँ। यहाँ हेर्नुहोस् है त। र तुरैको जस्तो एउटा चर्को आवाज मेरो पछाडि भनिरहेको मैले सुने, तिमीले जे देख्दैछौ त्यो पुस्तकमा लेख र सातवटा मण्डलीलाई पठाऊ, अर्थात् इफिसस, स्मर्ना, पर्गामा, थिएटर, साइटिस, फिलाडेल्फिया र लाउडिसियालाई। मसँग बोल्नेलाई हेरौँ भनेर म पछाडि फर्केँ। फर्केर हेर्दा सातवटा सुनका सामदान र सामदानका माझमा मानिसको पुत्र जस्तै पाउसम्म पोसाक लगाउनु भएको र छाती सुनौलो चौडा सेतो फिता लगाउनु भएको एकजनालाई मैले देखेँ।
यहाँनिर हेऱ्यो भनेदेखि आत्मामा थियो नि, जब नि यो आत्मामा छ नि, त्यो दिनमा नि यो मान्छेको जीवनमा नि येशू ख्रीष्टले अब हुन लागेको घटनाको प्रकाश यो मान्छेलाई दिँदैछ। राम्रो कुरा बुझ्दैछ जवानहरू। अब आउने घटना, अब आउने बाइबललाई बुझ्नु हो भनेदेखिलाई नि बाइबल नि ट्रेनिङ गरेर मात्रै हुँदैन। सुन्नुहोस्, आजमा नि म एगेन्स्टमा छुइनँ, मेरो त दिनरात आँखाको अगाडि इक्जाम्पललाई देखेर म त छक्क पर्छु त। बाइबलमा मास्टर्स गर्नेहरू बुढेलाई छोडिरहेछ, गाडी कुदाउनु गइरहेछ, प्रभुले केही गर्दैन रहेछ भन्ने भइरहेछ। सुन्नुहोस्, संसारको ज्ञानले नि तपाईँले परमेश्वरको वचनलाई बुझ्न सक्नुहुन्न। तपाईँलाई पवित्र आत्माको प्रकाशको आत्मा चाहिन्छ। आमेन, आमेन। उहाँको पवित्र आत्मा छ, प्रकाशको आत्मा। अनि जो पनि पवित्र आत्मा आउँदछ नि त्यति बेला चाहिँ नि लुकेको रहस्यहरू खोलिन थाल्दछ। त्यति बेला चाहिँ तपाईँले नि गुप्तको गहिरो कुराहरू देख्न थाल्दछ। अनि कुन चाहिँले चाहिँ नि गहिरोले गहिरो गुप्तको गहिरो कुरा चाहिँ कसरी निक्लिन्छ भनेदेखिलाई त्यो चाहिँ प्रकाशको आत्माले नि तपाईँलाई सहायता गर्दछ। आमेन, आमेन, आमेन। आज तपाईँले गहिरो रहस्यको कुरा बुझ्नु हो, आउने दिनको प्रकाशको कुरा बुझ्नु हो भनेदेखिलाई तपाईँले मैले प्रकाशको आत्माले नि भरिनु जरुरी छ। अनि प्रकाशको आत्मा कुन हुन्छ भनेदेखिलाई प्रकाशको आत्मा चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन, आमेन, आमेन। उहाँले सत्यताको कुरालाई बोल्नुहुन्छ। प्रकाशको आत्मा पाइसकेपछि चाहिँ हामी परमेश्वरले बोल्ने आवाजलाई हामी बुझ्न थाल्छौँ, परमेश्वरले भन्ने कुरालाई हामी बुझ्न थाल्छौँ, परमेश्वरले गर्ने तरिकालाई हामी बुझ्न थाल्छौँ। किनभने प्रकाशको आत्माले चाहिँ परमेश्वरले अबको युगमा, अबको समयमा के गर्न लागेको छ, अबको सिजनमा भनौँ, अबको टाइममा भनौँ, के कुरा गर्न लागेको छ भन्ने कुरा नि हामी मजाले बुझ्न थाल्छौँ। कति बेला भनेदेखिलाई नि जब प्रकाशको आत्माले हाम्रो जीवनमा काम गर्नु सुरु गर्दछ। आमेन, आमेन, आमेन। यहाँ हेर्नुहोस् है त, जब नि प्रकाशको आत्मा आउँछ त्यति बेला नि हामी रहस्यहरू पल्टिन्छ। आज शत्रुले यति साह्रो चोट्टा गरिराखेको छ, यो आत्माको कुरा चाहिँ मान्छेले नबुझोस् भनिकन। ज्ञान नआउनु, नबुझ्नु चाहिँ शत्रुलाई नाफा छ। आज मान्छेले प्रकाशलाई बुझेन, मान्छेले यो कुरालाई प्रभुको वचनलाई गहिराइमा जान सकेन भने को कसलाई नाफा हुन्छ भनेदेखिलाई नि लुसिफरलाई नाफा हुन्छ। किन याद छ? प्रभुले राखेको डल्लै कुरा नि बाहिर निक्लिनु दिएन। प्रकाशको आत्माले चाहिँ लुकेको कुरालाई खोजेर बाहिर निकालिदिँदछ। आमेन, आमेन, आमेन। पवित्र आत्माले चाहिँ नि हामीलाई नि म प्रभुको छोरा हुँ, म पुत्र हुँ भन्ने कुरा चाहिँ नि पवित्र आत्माले मात्रै मान्छेलाई नि ठोक्का दिँदछ। म प्रभुको छोरा हुँ, म प्रभुको छोरी हुँ भन्ने कुरा चाहिँ नि कुन चाहिँ आत्माले तपाईँलाई भन्नु सकेको हो भनेदेखिलाई नि त्यो चाहिँ पवित्र आत्माले हो। सुन्नुहोस् है, हामीलाई नि पुत्रको आत्मा नि पवित्र आत्मा हुनुहुन्छ। यहाँ हेर्नुहोस् त, म पढ्दैछु है त, गलाती 4:6, तिमीहरू पुत्र भएको हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भएको छ। पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्छौँ। गलाती 4:6 नि पुत्रको आत्मा, स्पिरिट अफ सन, पुत्रको आत्मा हामीले पाएको। पवित्र आत्माले मात्रै नि हाम्रो बाबुलाई चिन्नु दिँदछ। पवित्र आत्माले मात्र हामीले नि हे पिता हे अब्बा भनिकन पुकार्ने आत्मा चाहिँ नि कसले दिन्छ भनेदेखिलाई त्यो चाहिँ हो पवित्र आत्मा। लेखेको छ तपाईँको बाइबलमा? लेखेको छ? लेखेको रहेछ। अलिक के लेखेको छ गलाती 4:6? भेटेन ल, गलाती 4:6 भेट्यो? छिटो छिटो पढ, छिटो छिटो।
औ तिमीहरू पुत्र भएको हुनाले परमेश्वरले आफ्ना पुत्रको हे अब्बा पिता भनी कराउने आत्मा हाम्रा हृदयमा पठाइदिनु भएको छ।
यहाँनिर कसले नि प्रार्थना गर्नु लागि सक्ने, कसले स्वर्गसँग कनेक्ट गर्ने कुन चाहिँ आत्मा छ भनेदेखिलाई नि त्यो चाहिँ हो पुत्रको आत्मा, पवित्र आत्मा हो। यदि यो आत्मा पाइसकेमा चाहिँ मात्रै हामी कनेक्ट हुन सक्छौँ, जोडिन सक्छौँ, हे अब्बा पिता भनेर हामी पुकार गर्न सक्छौँ। यदि पुत्रको आत्मा आएन भनेदेखिलाई नि मान्छेले नि प्रार्थना गर्नु सक्दैन। आज धेरैचोटि मान्छेले प्रार्थना गर्नु नसकेको एउटा ठुलो कारण चाहिँ के हो भनेदेखिलाई नि यो आत्मालाई नबुझेको, थाहा चाहिँ छ, ज्ञान चाहिँ छ, तर यो आत्मा नआउँदाखेरि नि मान्छे प्रार्थना गर्नु नसक्ने हुन्छ। तर यो आत्मा आइसकेपछि मान्छे प्रार्थना गर्ने बनिन्छ। जब यो आत्मा आउँछ नि मान्छे के हुन्छ भने यो मान्छे चाहिँ प्रार्थना गर्ने मान्छे हुन्छ। यो मान्छे चाहिँ प्रार्थना गर्नु थाल्छ। यो मान्छेको जीवनमा चाहिँ के हुन्छ भनेदेखिलाई नि यो मान्छेले चाहिँ प्रार्थना गर्नुपर्ने रहेछ, समय आएछ, मेरो पितासँग म जोडिनुपर्छ, मेरो पितालाई म पुकार्नुपर्छ। यो मान्छे जस्तै परिस्थितिमा पर्दाखेरि पनि यो मान्छेलाई थाहा छ कि उसको पिताले चाहिँ त्यो प्रब्लमलाई सल्भ गर्न सक्छ, उसको पिताले चाहिँ त्यो सम्पूर्ण कुराबाट छुटकारा दिन सक्छ भन्ने कुरा चाहिँ नि पुत्रलाई थाहा भएको हुन्छ, किनभने उसले बाउलाई चिनेको छ। आज परमेश्वरलाई चिन्नु हो भनेदेखिलाई सुन्नुहोस् है, आज परमेश्वरलाई गहिराइमा चिन्नु हो भनेदेखिलाई स्पिरिट अफ सन हामी भित्र आएको हुनुपर्छ। त्यो आत्माले चाहिँ नि कराउन दिन्छ मेरो बाबु, त्यो आत्माले चाहिँ चिन्हारी दिन्छ बाबु चाहिँ कस्तो हो भन्ने कुरालाई। यदि आज नि तपाईँले चिन्नु भएन तपाईँको बाबुलाई, हो दो थाहा छ मलाई, मैले यो कुरा बोल्दै गर्दा कतिजनालाई भइराखेको होला, सिल्मानस त्यति त भन्नु पर्दैन नि, मलाई थाहा छ नि मेरो परमेश्वर कस्तो। धेरै मान्छेलाई थाहा चाहिँ छ त्यो परमेश्वर शक्तिशाली भनेर, तर शक्ति कहिले पनि देखेको छैन। प्रभु महान हुनुहुन्छ, उहाँको महानता कहिले पनि अनुभव गरेको छैन। प्रभु चङ्गाइकर्ता हुनुहुन्छ, त्यो चङ्गाइ कहिले पनि बगेर आएको छैन। किन याद छ? त्यो सम्बन्धमा जोडिनु कहिले पनि सकेन। यदि आज नि रोगी मान्छेले नि पुत्रको आत्मा पायो भने चाहिँ नि त्यो रोगी मान्छे चाहिँ नि बाबुले मलाई निको पार्छ भनेर चिन्न सक्छ। आज मन भाँचेको मान्छेलाई थाहा छ मेरो बाबुले मलाई जोड्न सक्छ, मेरो बाबुले मलाई रेस्टोर गर्न सक्छ, मेरो बाबुले मलाई हिल गर्न सक्छ, मेरो बाबुले मेरो जीवनमा नि नहुने कुरालाई नि सजिलो प्रकारले गर्न सक्छ। हिजो म हिलिङ एन्ड डेलिभरेन्समा बोल्दै थिएँ, येशू ख्रीष्टले नि परमेश्वर पितालाई चिन्नु भएको थियो। उहाँले जब नि आश्चर्य कर्म गर्नुभयो त्यति बेला के भनेको छ? 5वटा रोटी 2टा माछालाई भनेको छ, पिता म तपाईँलाई धन्यवाद दिन्छु। त्यो रोटी र नि माछा नि जब परमेश्वर कहाँ उठाइयो, जब बाँडियो, 12 डालो उब्रियो। येशू ख्रीष्टलाई थाहा थियो डल्लै कुरा परमेश्वरसँग जोडिदियो भने चाहिँ नि सबै कुरामा आश्चर्य कर्म सुरु हुन्छ। येशू ख्रीष्टलाई थाहा थियो लाजरसको टुममा उभिकन मैले पिताको नाउँमा बोलेछु भने लाजरस नि कात्रोले बेरेको लाजरस आज जिउ बराइ उठ्न सक्छ। पत्याएको थिएन, मार्था र मरियमले पत्याएन। उनीहरूले त कम्प्लेन गर्यो, प्रभु तपाईँ यहाँ हुँदो त मेरो भाइ मर्ने थिएन। जब नि येशू ख्रीष्टले के गर्दैछ, परमेश्वरको त्यो कुरालाई देखेको छ, पितालाई चिन्छ। अनि येशू ख्रीष्टले के गर्दैछ, 4 दिन भइसक्यो मरेको लास लाजरस टक्क उभिएर नि यति पनि नि डाउट थिएन, लाजरस बाहिर निस्किया बोल्ने बित्तिकै कात्रोसँग बेरेको लाजरस बाहिर आयो। किन येशू ख्रीष्टले चिन्छ पिताको शक्ति चाहिँ के हो। येशू ख्रीष्टले चिनेको छ पिताले के गर्न सक्नुहुन्छ। यदि चर्च आज हामीले पनि नि प्रभुले नि पुकार्न सक्छौँ, उहाँसँग हामी जोडिन सक्छौँ। त्यो आत्मा पाएको मान्छेले चाहिँ नि पिताको नि रहस्यको कुरा, पिताको शक्तिलाई, पिताले गर्ने पुरा सामर्थ्यको कुरालाई नि जब हामी बुझ्छौँ नि, बुझ्ने मात्रै हुँदैनौँ तर हामी चलाउने हुन्छौँ मेरो प्रियहरू। आमेन, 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 आमेन। उहाँको आत्माले हामीलाई चलाउन सक्नु, उहाँको आत्माले चाहिँ नि हामीलाई चलाउने दिनुहुन्छ। अब यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई थुप्रै कुराहरू छ। पवित्र आत्माले नि के के गर्नुहुन्छ त? एकछिन त मेरो बाइबल पल्टाउनु दिनुहोस् त मलाई। पवित्र आत्मा शक्तिको आत्मा हुनुहुन्छ।
स्पिरिट अफ माइट, शक्ति। पवित्र आत्मा चाहिँ शक्तिशाली हुनुहुन्छ। आमेन, आमेन। डाउट लाग्छ तपाईँलाई? हजुर लाग्छ? पवित्र आत्मा शक्तिको आत्मा हो नि। त्यही कारण अघि यहाँनिर त्यो छोरी भएको भूतात्मा पनि कराउँदै थियो, यहाँ छोरा भएको भूतात्मा पनि कराउँदै थियो। त्यही कारण नि अहिले मैले बाहिर प्रार्थना गर्नु लगाउँदा के हुन्छ, पवित्र आत्माको शक्तिमा हाम्रो भलिन्टियर्सहरूले असर्सहरूले डाँड्दैछ बाहिर लगिकन, एउटा रुममा राखिकन। पवित्र आत्मा चाहिँ शक्तिको आत्मा, अनि उहाँको शक्तिको अगाडि चाहिँ नि भूत आत्मा, प्रेत आत्मा, बन्धनको आत्मा, रोगको आत्मा, कुनै पनि शैतानिक आत्मा चाहिँ उभिनु सक्दैन। उहाँको आत्मामा चाहिँ शक्ति छ, शक्ति छ। कतिले बुझेन? शक्तिहीन मान्छेहरूले शक्तिको कुरा गर्दा कस्तो कस्तो हुन्छ हुन्छ, त्यो त पक्कै हो। हजुर, शक्तिहीन मान्छेले नि शक्तिको कुरा सुन्दा कोही बेला त कस्तो कस्तो चाहिँ हुन्छ। तर राम्रो सुन्नुहोस्, पवित्र आत्मा शक्तिशाली हुनुहुन्छ। आमेन, आमेन, आमेन। उहाँ शक्तिशाली हुनुहुन्छ। उहाँले अचम्मको काम गर्न सक्नुहुन्छ। त्यो शक्तिले चाहिँ नि, त्यो शक्तिको आत्मा जब मानिसभित्र आउँदछ, त्यति बेला त्यो शक्तिको आत्माले चाहिँ हामीलाई साह्रो परेको कुरा चाहिँ त्यो शक्तिले सजिलो प्रकारले गर्न सक्छ। कुरा बुझ्दै हुनुहुन्छ? मेरो जीवनको काम चाहिँ सजिलो हुन्छ। एउटा मोटरभित्र नि शक्ति छ, यो करेन्ट पनि एउटा शक्ति हो नि। त्यो शक्ति भएर यहाँ के गर्दैछ अहिले? यो सिलिङ फ्यान घुमाइरहेको छ। अहिले मेरो हातले घुमाउनु पर्दैन, डन्डाले यसो यसो गरेर। तर नि एउटा शक्ति छ जसले मोटरलाई चलाउँदैछ। त्यो शक्तिले सजिलो भइरहेको छ। त्यो शक्तिले नि यो यहाँनिर नि यो यति साह्रो उज्यालो छ। सुन्नु, संसारको यसलाई एउटा इलेक्ट्रिसिटीको शक्ति चाहिँ त्यति साह्रो भयङ्कर छ भनेदेखिलाई पवित्र आत्माको शक्ति चाहिँ त्योभन्दा हजार गुणा शक्तिशाली छ। आमेन, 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 आमेन। जब त्यो शक्ति आउँदछ नि त्यति बेला के हुन्छ भनेदेखिलाई पवित्र आत्माको शक्ति नि यहाँनिर कसको जीवनमा आयो त म अलिकति एक दुईवटा चर्चा गर्न चाहन्छु। प्रेरितको किताब 5 अध्याय, प्रेरितको किताब 5 अध्याय। जब 5 अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई नि 12 पद पढ्दैछु। जब प्रेरितहरूका हातबाट धेरै चिन्ह आश्चर्य कर्म जनताहरूको बिचमा हुन लागे र तिनीहरू सबै सोलोमनको दलानमा एकसाथ जम्मा भएका थिए। अरूमध्ये कसै कसैले पनि तिनीहरूसँग मिल्न आउने आँट भएन, तापनि तिनीहरूले तिनीहरूलाई आदर गर्थे। यहाँ हेर्नुहोस् त, जब आत्माले जब भरे नि त्यति बेला चाहिँ के हुँदैछ भनेदेखिलाई नि हरेक चेलाहरूको जीवनबाट चाहिँ शक्तिको काम हुँदैछ, रोगीहरू निको हुँदैछ, छुटकारा आउँदैछ, जीवन आउँदैछ, शक्तिका कुरा प्रदर्शन हुँदैछ। अलिकति मुनि पढौँ यता, यहाँसम्म 15 पद पढ्दैछु। यहाँसम्म कि मानिसहरूले सडकमा भएका बिरामीहरू ल्याए र पत्रुस आउँदा तिनीहरूको छाया मात्र भए पनि तिनीहरूमाथि कोहीमाथि परोस् भनी ओछ्यान र खाटहरू तिनीहरूलाई सुताइराख्थे। यरूशलेमका वरिपरि सहरबाट पनि धेरै मानिसहरू बिरामीहरू अशुद्ध आत्माले सताएका लिएर आउँथे र ती सबै निको हुन्थे। स्पिरिट अफ माइट जब आउँछ नि त्यति बेला नि भूतहरू निस्केर जाँदछ, त्यति बेला रोगहरू निस्केर जाँदछ, त्यति बेला चङ्गाई छुटकारा आउँछ। आमेन, आमेन। पत्रुसको छायाले चाहिँ काम गरेको होइन खासमा, तर पत्रुसमाथि मात्र नि शक्तिको आत्माले बास गरेको छ। शक्तिको आत्माको छाया नि जब रोगीमाथि पर्दैछ नि, रोगहरू त्यो शक्तिमा टिक्न सकेन, भूत आत्माहरू टिक्न सकेन, अनि तिनीहरू छोडेर गए, अनि मानिसहरू स्वतन्त्र भए। आज चर्च नि जब शक्तिको आत्मालाई जब भरिन्छ नि त्यति बेला तपाईँ बन्धनमा परिरहन पर्दैन। जब शक्तिको आत्मा आउँछ नि त्यति बेला नि तपाईँको जीवनको बन्धनहरू चुडाउन सक्नुहुन्छ। यही कुरालाई हामी हेऱ्यौँ भनेदेखिलाई समय छैन, तर न्यायकर्ताको किताबमा जब हामी हेऱ्यौँ भनेदेखिलाई नि सिम्सनको जीवनमा त्यो अभिषेक थियो, त्यो शक्तिको आत्माले काम गरेको थियो। उसलाई नि डोरीले बाँधेर राख्दाखेरि पनि असर हुन्थेन, डोरी नै चुडाइदिन्थ्यो। उसले नि एक दिन नि त्यो गाजाको मूल ढोकालाई नि उखालेर बोकेर गएको, त्यति साह्रो शक्ति। त्यो साधारण मान्छेले किन चाहिँ त्यो शक्तिको काम नगर्न सके? पवित्र आत्मा शक्तिको आत्मा हुनुहुन्छ। आमेन। आज यस पृथ्वीमा चाहिएको छ नि तपाईँ मलाई शक्तिको आत्मा हो, किन परमेश्वर शक्तिशाली हुनुहुन्छ। आमेन।
पहिलो इतिहास 29:11 यसरी पढ्दैछु, हे परमप्रभु महान शक्ति, महिमा, गौरव, ऐश्वर्य तपाईँकै हुन्, किनकि स्वर्ग र पृथ्वीमा भएका सबै कुरा तपाईँकै हुन्। परमप्रभु राज्य तपाईँकै हो अनि सबैमाथि तपाईँ सर्वोच्च हुनुहुन्छ। शक्ति तपाईँकै हो। तर आज यस पृथ्वीमा नि हामीले परमेश्वरको आत्माको नि स्पिरिट अफ माइट भन्दाखेरि नि कसको शक्तिलाई हामी बेसी देखिराखेका छौँ? भूतात्मा, प्रेतात्मा, बन्धनको शक्तिलाई, रोगको शक्तिलाई हामी बेसी देखिरहेको छौँ यस पृथ्वीमा। सैतानिस्टहरूको शक्तिलाई हामी बेसी देखिराखेका छौँ यस पृथ्वीमा। मान्छेलाई के हुन्छ अहिले? अहिले क्रिस्चियनहरू एन्जाइटी छ, डिप्रेसन, क्रिस्चियनहरू नै बेसी बिमारी, क्रिस्चियनहरू नै अन्य कुरा भइरहेको छ। त्यो पनि एउटा शक्ति हो। त्यो शक्तिले नि प्रभुको छोराछोरीलाई नि बन्धनमा पार्ने कोसिस गरिरहेको छ। तर त्यो रोगदेखि, त्यो डिप्रेसनदेखि, त्यो बन्धनदेखि कुन चाहिँ आत्माले स्वतन्त्र दिन्छ? शक्तिको आत्माले। आमेन, आमेन। शैतानको शक्ति भन्दाखेरि पवित्र आत्माको शक्ति चाहिँ हजारौँ गुणा शक्तिशाली छ। यदि आज तपाईँले भन्नुहुन्छ मैले त्यो शक्ति पाउनुपर्छ, पवित्र आत्माले त्यो शक्तिले तपाईँको जीवनमा भर्न थाल्नुहुन्छ। आमेन। मत्ती 6:13 पदलाई पढ्दैछ, हामीलाई परीक्षा पर्न नदिनुहोस् तर दुष्टदेखि छुट्नु, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। महिमा, पराक्रम, शक्ति सबै कुरा छ नि वास्तवमा येशू ख्रीष्टको हो। सुन्नुहोस् है, कुनै कुरा पनि शत्रुको छ होइन, खासमा कुनै कुरा चाहिँ शत्रुको होइन। स्पिरिट अफ माइट जब आउँछ नि, त्यो परमेश्वरको शक्ति चाहिँ हामी भित्र आउँदछ। त्यति बेला चाहिँ नि असाधारण ठाउँमा साधारण घटनाहरू घट्छ। भन्नुको अर्थ चाहिँ कस्तो भनेदेखिलाई नि, शद्रक मेशक अबेदनगोको चाहिँ दानियलको 3 अध्यायमा चाहिँ आगोभित्र पस्छ, तर आगोले डर्दैन। स्पिरिट अफ माइटले भरेको छ त्यो मान्छेलाई, शक्तिको आत्माले भरेको छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? शक्तिको आत्माले भरेको छ। त्यो शक्तिको आत्माले भरेकोले गर्दा के छ? आगोको शक्तिलाई जित्दैछ। गहिरो कुरा छ मेरो प्रियहरू। जब तपाईँले यो कुरालाई बुझ्नुहुन्छ नि, त्यति बेला के हुन्छ? तपाईँ सजिलो प्रकारले भर्छ। जब शक्तिको आत्माले तपाईँलाई भर्छ नि, दानियलको 6 अध्याय सिंहको खोरभित्र पस्दाखेरि दानियल डराउँदैन। सिंहको शक्ति भन्दाखेरि पवित्र आत्माको शक्ति चाहिँ अझै शक्तिशाली छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दैछ के हो? बुझ्दैछ? बुझ्दैछ? बुझ्दैछ भाइ? फर्स्ट टाइम आएको आज? अच्छा, कहाँबाट? सिङताम। ओके। कुन चर्च जान्छौ तिमी? चिलो चर्च। गुड। राम्रो सुन्नु पऱ्यो है। शक्तिको आत्मा आयो भने मात्रै मान्छेको जीवनमा असाधारण घटनाहरू घटाउन थाल्छ। किन भन्नुहोस् त? त्यो मान्छेभित्र शक्तिको आत्मा छ। शक्तिको आत्मा जब आउँदछ नि, क्याथरिन कुलम्यानभित्र यस्तो खालको हिलिङको त्यो शक्ति थियो, उसले गीत गाउँदै गर्दाखेरि, उसले नि प्रभुलाई महिमा दिँदै गर्दाखेरि मान्छेहरू नि हिल हुन थाल्थे। एएलएनभित्र यस्तो खालको शक्तिको आत्माले काम गरेको थियो, जब अन्धाले यसो छोएर नि हात छोडिदिँदाखेरि ऊ त्यो मान्छे देख्न सक्ने भइसकेको हुन्थ्यो। किन अन्धो पार्ने शक्तिलाई नि पवित्र आत्माको शक्तिले जित्दैछ अब। आमेन। शैतानिक शक्तिले जित्दैछ। अहिले नै हामी भूतात्माको तारिफ गर्छौँ, भूतात्मा शक्तिशाली छ, होइन, पवित्र आत्मा शक्तिशाली हुनुहुन्छ, पवित्र आत्मा शक्तिशाली हुनुहुन्छ, पवित्र आत्मा शक्तिशाली हुन्छ। उहाँको शक्तिको अगाडि कुनै शक्तिले म्याचै गर्दैन, उहाँ त्यतिको शक्तिशाली हुनुहुन्छ। आमेन। भजन सङ्ग्रह 20:6 यसरी भन्छ, अब मलाई थाहा भयो कि परमप्रभु आफ्नो अभिषेक्तलाई सहायता गर्नुहुन्छ। उहाँले आफ्नो दाहिने बाहुलीमा उद्धार गर्ने शक्तिद्वारा आफ्नो पवित्र स्वर्गबाट उनलाई उद्धार दिनुहुनेछ। उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँले उद्धार गर्न सक्नुहुन्छ। उहाँको शक्तिले चाहिँ तपाईँ बन्धनमा परेको छ भने उद्धार गर्न सक्छ। उहाँको शक्तिले चाहिँ तपाईँको जीवनमा नि ऋणमा छ भने जुवामा होस्, त्यस ठाउँबाट उहाँले उद्धार गर्न सक्नुहुन्छ। उहाँ शक्तिशाली हुनुहुन्छ। स्पिरिट अफ माइट जब आउँछ, शक्तिको आत्मा जब आउँछ नि, त्यति बेला हामी नि हरेक कुराबाट उम्किन सक्छौँ। तर स्पिरिटमा माइट नहुँदाखेरि मान्छे के हुन्छ याद छ? संसारको कुरामा नि फसिरहेको छ। व्यभिचारदेखि उम्किनु सकेन, ड्रग्सदेखि उम्किनु सकेन, ढाँट्ने कुरादेखि उम्किनु सकेन, पाप गर्ने कुरादेखि उम्किनु सकेन। किन? त्यसले नि लित्तीपित्ती पार्दै पक्राएर राख्यो। त त्यहाँदेखि उम्किनु हो भनेदेखिलाई पवित्र आत्मा शक्तिको आत्मा हुनुहुन्छ। जब शक्तिको आत्मा आउँछ नि त्यति बेला मान्छे स्वतन्त्र हुन्छ। आमेन, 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 आमेन। पवित्र आत्माले ज्ञान दिनुहुन्छ, ज्ञानको आत्मा हुनुहुन्छ। आमेन। आज ज्ञान कहाँबाट सिक्नुहुने तपाईँ? हजुर, मैले संसारको ज्ञानको कुरा गरेको होइन। अहिले संसारको ज्ञान चाहिँ कहाँ आइपुग्यो? भर्चुअल वर्ल्डमा आइपुग्यो। त्यो चस्मा के अरे हजुर? मेटाभर्स। मेटाभर्समा आइपुग्यो। कतिजना मेटाभर्सको कुरा चलाउँदैछ यहाँ छ कोही? छैन रहेछ, नजानु पनि। अस्ति न्युज सुन्दै थिएँ, मेटाभर्सभित्र पस्दै थियो एउटा युकेको लेडीलाई भित्रै बलात्कार गरेको। सुन्नुहोस् है, संसारको नि एउटा ज्ञानको चरम सीमामा पुग्दैछ र यो सबै कुराले अहिले हामी हेऱ्यौँ भने नि व्यभिचारलाई नि प्राथमिकता दिइराखेको छ। अबको पुस्ता नि एक दिन चर्च नआउला, भयङ्कर डर लाग्दछ। यदि पवित्र आत्माको कुरा बुझ्दो भएन भने मान्छे नि एक दिन घरभित्र हराउँछ। अहिले फोनले हराउँदै थियो, फोनै संसार भइरहेछ कतिजनाको अहिले। टोइलेट जाँदा पनि फोन, सुत्दा पनि फोन, उठ्दा पनि फोन। हजुर, जीवनको सबैभन्दा भरेसम्म साथी चाहिँ कतिजनाको फोन भइरहेछ, सेलफोन भइरहेछ। होइन, तपाईँ चाहिँ नि फोनको वरिपरि डुल्नु भयो भने सक्नुहुन्न। तपाईँ चाहिँ पवित्र आत्माको शक्तिले भरिनु जरुरी छ। आमेन। त्यसको नि एउटा शक्ति छ, त्यसले गर्दा नि फोनको एडिक्सन मान्छे नि एडिक्टेड छ फोनको कुरामा। त्यति साह्रो कोही नानीहरू त बिहानदेखि बेलुकासम्म त्यही दुईवटा अम्ली मात्रै चलिरहेको हुन्छ, के साह्रो च्याट गर्नु सकेको, यतिकै दुईवटा अम्ली मात्रै। उनीहरूको अरू आठवटा अम्ली काम गर्दैन, दुईवटा अम्ली मात्रै काम गर्छ। बुढी अम्ला, त्यो बुढी अम्ला चुट्टियो भने के हुन्छ होला है? कोर लाग्यो भने के हुन्छ होला? म त कोही बेला खतरा लाग्छ, परमेश्वरलाई चुनौती दियो भने के हुन्छ होला? मैले गर्नुहुन्न त्यस्तो रिसा हुनु न उहाँ भलो परमेश्वर हुनुहुन्छ, उहाँले पर्खिरहेको छ नि, त्यो ज्ञान बढ्दैछ। तर नि आज नि त्यो ज्ञानलाई देख्दै हामी के भन्छ, हामी चकित भइराखेका छौँ। सुन्नुहोस्, तर पवित्र आत्मा नि ज्ञानको स्रोत हुनुहुन्छ। खराब ज्ञानको होइन है, खराब ज्ञानको कुरा गरेको होइन है मैले। आज नि मेटाभर्स बनाएर नि त्यो भित्र पस्ने है, बलात्कार गर्ने, त्यो भर्चुअल वर्ल्डभित्र पसेर नि रियल जिउने, त्यस्तो होइन। आज यो पुस्ताले कुरालाई म सफा भन्न चाहन्छु। आज डल्लै यी कुराले नि व्यभिचार, डल्लै यो कुराले नि परिवारलाई नि विच्छेद गरिरहेको छ। बुढालाई बुढी परेन, त्यो संसारभित्र पसेन भइहाल्यो। बुढीलाई बुढा परेन, त्यो संसारभित्र पस्दा भइहाल्यो। खतरा समय आएको छ चर्च, होस गर्नुहोस्। यदि तपाईँ पवित्र आत्माले भरेन, त्यो शक्तिमा तपाईँ खडा भएन भनेदेखिलाई नि तपाईँलाई त्यो कुराले नाश पार्छ। धेरै शिक्षा भाइ सोलोमनले दिइरहेको छ, सुन्नुहोस् पनि। यस कारण त बाइबलले के भन्छ भने मेरो प्रजा चाहिँ ज्ञानको कमीले नष्ट हुँदैछ। ज्ञानको कमीले नष्ट भएको, किन ज्ञानको आत्मा चाहिँ नि पवित्र आत्मा हुनुहुन्छ। स्पिरिट अफ नलेज चाहिँ नि को हो भनेदेखिलाई नि पवित्र आत्मा हो। सुन्नुहोस् है, ज्ञानको आत्मा हुनुहुन्छ पवित्र आत्मा। यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि बाइबलमा जब हामी हेर्छौँ त्यति बेला नि पहिलो कोरिन्थीको 14:33 एउटा खण्डलाई पढ्दैछु। किनकि परमेश्वर गोलमालका प्रभु हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ। सन्तहरू सबै मण्डलीमा भएको प्रथा अनुसार उहाँले कहिले पनि गाचाङ गुचुङ ल्याउनु हुन्न, उहाँले कहिले पनि मण्डलीलाई म्यास गर्नुहुन्न, उहाँ ज्ञानी हुनुहुन्छ। आमेन, आमेन। पवित्र आत्माले गोलमाल ल्याउँदैन, पवित्र आत्मा ज्ञानी छ। सुन्नुहोस् है, जब त्यो आत्माले, ज्ञानको आत्माले मान्छे भरिन्छ नि त्यति बेला के हुन्छ भनेदेखिलाई नि मानिसले नि ज्ञान अनि बुद्धिको साथले नि असल फैसलाहरू गर्न थाल्दछ। आमेन। हितोपदेश 14:3 अनि 4, बुद्धिले घर बनाउँछ, सुझबुझले त्यो स्थापित हुन्छ, ज्ञानद्वारा त्यसको कोठाहरू अति उत्कृष्ट र सुन्दर थोकले भरिभराउ हुन्छ। जीवनको घरलाई चाहिँ कसले चाहिँ नि सुन्दर बनाउँछ भनेदेखिलाई नि पवित्र आत्माले। मूर्खले चाहिँ घर भत्काउँदैछ अहिले। अहिले बुढी छोड्ने, बुढा छोड्ने, है, आमा बाउ छोड्ने, ज्ञानी होइन, मूर्ख हो। भन्नु त पाउँदैन खासमा बाइबलमा, मूर्ख भने नर्कको कुरा, तर मैले इक्जाम्पल भनेको मूर्ख आत्माले काम गरिरहेको छ। सुन्नुहोस् है, मूर्ख आत्माले काम गर्दा के छ? मलाई बुढीलाई मन पर्दैन भन्दैछ, कसैले बुढालाई मन पर्दैन भन्दैछ, कसैले आमाले नानीलाई माया लाग्दैन भन्दैछ। कुन चाहिँ आत्मा हो? मूर्खताको आत्माले काम गर्दैछ। सुन्नुहोस्, ज्ञानको आत्मा हुनु जरुरी छ। अझ परिवारलाई कसरी चलाउनु पर्ने, एकले अर्कालाई कसरी कदर गर्नुपर्ने, मण्डलीलाई कसरी अगाडि बढाउनु पर्ने, हामी भित्र के चाहिएको छ? ज्ञानको आत्मा चाहिएको छ। आमेन, आमेन, आमेन। हितोपदेश 2:6, किनकि परमप्रभुले बुद्धि दिनुहुन्छ, उहाँको मुखबाट ज्ञान र समशक्तिका कुराहरू निस्कन्छ। उहाँबाट आउने कुरा चाहिँ बाइबलले भन्छ, मैले भनेको होइन, बाइबलले भन्छ। हितोपदेश 2:6 भन्छ, परमप्रभुले बुद्धि दिनुहुन्छ, उहाँको मुखबाट ज्ञान र समशक्तिका कुराहरू निस्किन्छ। उहाँको मुखबाट चाहिँ नि ज्ञान र समशक्ति निस्किन्छ। परमप्रभुले ज्ञान दिनुहुन्छ, पवित्र आत्माले तपाईँलाई ज्ञानी बनाउँछ। आमेन, आमेन। मेरो टाइम भएछ नि, म धेरै टाढो जाने मान्छेहरू छ। आज म ज्ञानको आत्मासम्म ल्याएर राख्दैछु। म नेक्स्ट विक कन्टिन्यू गर्न चाहन्छु, तर जति बोले म ती आत्मा तपाईँको जीवनमा आओस् भनिकन प्रार्थना गर्न चाहन्छु। अब